हामी मेयरको बाटो पनि हेरिरहेको छौँ। आज बिहान मात्रै मैले फोन गरेँ मेयरज्यूलाई, आज हाम्रो त्यहाँ पूजापाठ छ, यहाँनिर हामीले पूजापाठ गर्नुलाई पनि डिस्टर्ब गर्छ, जहिले आएर यहाँनिर निहुँ खोज्ने, मनपरी बोल्ने, मनपरी।
मेयरज्यूले के भन्नुहुन्छ भनेर यो कुराको प्रतीक्षामा छौँ। एउटा निर्कुल गरिदिनुहुन्छ होला।
गोपाल मन्दिरमा हामीलाई अवैधानिक तरिकाले आक्रमण गर्ने समूहले हामीलाई डिस्टर्ब गर्यो।
यो मन्दिर किन विवादमा आयो होला दिदी, अलिकति बताइदिनुहोस् न।
मेयरको चाहिँ विचार विमर्श के छ त्यो चाहिँ हामी पर्खिरहेका छौँ।
कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रम के को लागि, कस्तो थियो, के थियो बताइदिनुहोस् न।
कानुनी वैधता भएको लेखत कागज प्रमाण कसको पुग्छ, कानुनका आधारमा प्रमाण हेरेर इन्साफ गरियोस् न।
यहाँनिर 118वटा रुख काटेर रुख कहाँ पुऱ्याए, यता जम्मै रुखै रुख थियो, जम्मै यो यता जम्मै रुखै रुख थियो, यहाँ सबै यता तलतिर सबै रुख काटेर धुनधान गरे।
गोपाल मन्दिर मात्रै होइन, कति ठाउँ आक्रमण गरिएको छ। यो आक्रमण गर्ने देशै आक्रमणबाट ग्रसित भएको बेलामा यो लुकाएर कसैको अगाडि लुकाएर लुक्ने अवस्था छैन।
मेयरको बाटो हेरेका छौँ। अब मेयरज्यूले यिनीहरूलाई हटाउने नहटाउने, राख्ने नराख्ने मेयरज्यूको हातबाट छ, मेयरज्यूको स्थानीय सरकारबाट पनि छ, राख्दाखेरि कुन नीतिले राख्ने।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी। नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी गोपाल मन्दिरको आसपासमा छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल डि.बि.आर.टिःभी र पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आएका छौँ। आज कृष्ण अष्टमीको दिन गोपाल मन्दिरमा भक्तजनहरू, यहाँ रहेका भक्तजन, त्यसै गरी निवर्तमान अध्यक्ष र अहिलेको अध्यक्ष पूर्णिमा दिदी, त्यसै गरी पिङ्गला दिदी हुनुहुन्छ, उहाँको साथमा अन्य दिदीबहिनीहरू हुन्छ, अन्य भक्तहरू हुनुहुन्छ। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा निवर्तमान अध्यक्ष पिङ्गला दिदी, त्यसै गरी पूर्णिमा दिदी लगायत फ्रेममा देखिनुभएका सम्पूर्ण भक्तहरू, समितिका दिदीहरूलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पिङ्गला दिदी निवर्तमान अध्यक्षको तर्फबाट जाउँ होला। दिदी, आज यो कृष्ण अष्टमी दिन यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रम के को लागि, कस्तो थियो, के थियो बताइदिनुहोस् न।
पत्रकार भाइ धन्यवाद। आज धरान चौधममा अवस्थित श्री गोपाल मन्दिरमा हामी उपस्थित भएका छौँ। आज किन उपस्थित भयौँ भने श्री कृष्ण जन्माष्टमीको दिन भएको हुनाले गोपाल मन्दिरमा हामीले नित्य वार्षिक उत्सव जस्तो मनाउन, पूजाआजा गर्न, साथीभाइहरू सबै भजन कीर्तन गर्न, नाचगान गर्न हामी उपस्थित भएका छौँ। हाम्रो परापूर्व कालदेखि नै हामीलाई त्यही संस्कार सिकाइएको, शास्त्रले निर्देशित गरेको हुनाले हामीले गोपाल मन्दिरमा आज उपस्थित भएर पूजा अर्चना गऱ्यौँ। हामीले पूजाआजा गऱ्यौँ, तर पूजाआजा गर्दाखेरि अलिकति भय गरेका कुरा गर्नै पर्छ, किनभने हामीलाई अलिक कठिनाइ कठिनाइ पऱ्यो पूजा गर्दाखेरि।
हजुर।
यो गोपाल मन्दिरमा हामीलाई अवैधानिक तरिकाले आक्रमण गर्ने समूहले हामीलाई डिस्टर्ब गर्यो अनि हामीले पानी पनि पऱ्यो, त्यसकारण हामीले अलि अप्ठ्यारो अप्ठ्यारो तरिकाले हामीले जसरी पनि सम्पन्न गऱ्यौँ र
हजुर हजुर, पूजा भने जस्तो अलिक सहज ढङ्गले गर्न भ्याउनु पाउनु भएन भन्ने भनाइ हो।
गर्न पायौँ हामीले, अप्ठ्यारो गरेर हामीले पूजा गऱ्यौँ।
हजुर हजुर
हामीलाई झगडा झै झगडा गर्न हामी आएका होइनौँ र पनि भगवान्को पूजा गर्न श्रद्धा नै ठुलो हो भन्ने ठानेर हामीले थाहा नपाए जस्तो गरेर हामीले पूजा अर्चना गऱ्यौँ।
हजुर हजुर दिदी, के छ अनि धरान, तपाईँ त धरानको इतिहास पनि जान्ने मान्छे होइन, यहाँको तपाईँको दाजु पञ्चायतकालमै धरान उपमहानगरपालिका छ अहिले, त्यतिखेर धरान उपमहानगरपालिका होइन धरान नगरपालिका थिएछ, त्यतिखेरै उहाँ चाहिँ त्यहाँको मेयर हुनुभएको रहेछ होइन। धरानको विषयमा अलिकति बताइदिनु न दिदी।
धरान पहिला नगर पञ्चायत थियो।
हजुर
नगर पञ्चायतमा पनि मेरो दाजु सूर्यप्रसाद उपाध्याय दोस्रो प्रधान पञ्च र केही सालपछि फेरि अर्कोपल्ट पनि प्रधान पञ्च हुनुभयो। जम्मा तिनपल्ट 23 सालमा पनि लास्टमा प्रधान पञ्च हुनुहुन्थ्यो र यो भानुचोकदेखि माथिसम्म पिच गरिएको त्यो ब्रिटिस हस्पिटल गोपामा थियो। त्यति बेला सूर्यप्रसाद उपाध्याय मेयर भयो भने हामी औजार दिन्छौँ, नभए दिँदैनौँ भएको भनेको हुनाले अनि उहाँलाई नै प्रधान पञ्च बनाएर अनि उहाँकै पालामा यो 23 सालमा पिच भएको हो। र यो गोपाल मन्दिरकै विषयमा भन्नुपर्दा 1992 सालमा यो मन्दिर स्थापना भएको। मेरो माइती विजयपुर धरान 14 भएको हुँदा हामी बालकदेखि कट्टु पनि नलाउने अवस्थादेखि मेरो मामाले यो गोपाल मन्दिरको ठिक्क अगाडि पुरानो बजारमा हो विजयपुरको जन्म। त्यहाँ मावलीमा आउँथ्यौँ हामी। यहाँबाट त्यति तत्कालीन अञ्चलाधीश बलराम प्याकुरेल हुनुहुन्थ्यो, उहाँको दाजु यहाँ सानो झोपडी थियो, त्यहाँ बस्नुहुन्थ्यो। राति 4 बजे उठेर उहाँले गोपाल गोपाल भनेर कराउनुहुन्थ्यो। म हाट बजार आउँदा स्कुल पढ्दा यही बाटो हिँड्ने, हामीले गोपाल मन्दिर नै भनेर जानेको हो हामी बच्चा हुँदादेखि। अहिले आएर कहाँ कहाँ मान्छे आएर हक जमाएर आक्रमण गरेका छन्। यो पुलिस प्रशासन, न्यायालय, स्थानीय सरकारले हामीलाई अलिकति सहयोग नगरेको जस्तो मलाई लाग्छ। किनभने कानुनी राज्यको अवधारणा भनेर भनिन्छ, कानुनको अवज्ञा गरेर हामीलाई दुःख दिइराखेको छ। यसमा म खेद प्रकट गर्दछु। किनभने सर्वोच्च अदालतमा माननीय चोलेन्द्र शमशेर जबरा मुख्य न्यायाधीश भएकै बेलामा यहाँ कसैले केही चलाउनु गर्नु गराउनु नगर्नु र सो जग्गामा गोपाल मन्दिर देखिएको भनेर लेखिएको त्यो अवस्थामा जतिवटा न्यायाधीश फेरिए पनि त्यो कुरो त मेटिँदैन होला नि त। अहिले फेरि त्यो मुद्दालाई के गरेको छ भने अझै पनि त्यो कुरालाई जारी राखेर त्यही नै त्यसैलाई निरन्तरता दिनु भनेर फेरि आदेश भएको छ। त्यसलाई अहिले सम्बन्धित ठाउँको सरकारले अहिले तत्काल के भन्ने आएको छ भने त्यसैलाई निरन्तरता गरेको भनेर भनिराखेको छ भने त्यसलाई हामीलाई अहिले इन्साफ पाएका छैनौँ, न्याय पाएका छैनौँ। र सिडिओ सुनसरी धरान उपमहानगरपालिका र जिल्ला प्रशासन सुनसरीले यसलाई निर्केवल गर्ने भनेर आदेश भएको छ, सर्वोच्चको फैसला छ। र पनि हामीलाई कसैले साथ दिएको छैन, मरेमाथि मार्ने प्रयास गरिराखेको छ। त्यसमा म पुनः यो शब्दलाई दोहोऱ्याएर खेद प्रकट गर्छु संस्थाको तर्फबाट, निवर्तमानको अध्यक्षको तर्फबाट र यहाँको स्थानीय म जन्मिँदादेखि देखेको गोपाल मन्दिर भएको हुनाले अहिले बाहिरी शक्ति आएर बल प्रयोग गरेर आक्रमण गरेकोमा म दुःख प्रकट गर्दछु र शीघ्राति शीघ्र सम्बन्धित निकायले यसलाई क्लियर गरिदियोस्, हामीलाई इन्साफ दियोस्, न्याय दिलाइदियोस् भन्ने म कामना र एउटा वर्षण पनि मेरो यही रहन्छ।
पिङ्गला दिदी, तपाईँको भनाइअनुसार गोपाल मन्दिर गोपाल मन्दिरै थियो इतिहासदेखि, पहिले परापूर्वकालदेखिको तपाईँले जान्दादेखि होइन। तपाईँ केटाकेटी हुँदा भनेको त निकै लामो समय भयो होला, यहाँ त 80 क्रस गर्नु भएन दिदी?
धन्यवाद छ पत्रकार भाइ।
हजुर
80 क्रस होइन, म 84मा हिँड्दैछु अहिले।
हजुर
यो बोलिराखेको अवस्था म 84 वर्षको उमेरको मान्छे म बोल्दैछु।
हजुर। त्यसो भने यहाँको भनाइ यो गोपाल मन्दिर हो, तर बिचमा अहिले आएर जिगजाग गर्यो, अन्य समूहहरू आयो भन्ने यहाँको भनाइ हो।
हो,
हजुर। यो मन्दिर अहिले गोपाल मन्दिरै छ, तर अन्य अर्को मन्दिर पनि छ भन्ने जस्ता दुईवटा विवादित विषय रहेको थियो। म त्यो विवाद यहाँले भन्नु खोज्नु भएको विवादतिर अलिकति यहाँलाई लिएर गएँ। यो खास के भएर विवादतिर गयो होला दिदी? तपाईँ त अब यसको जानकार हुनुहुन्छ होइन, अब तपाईँले केटाकेटी देखेको आज 84 वर्षको उमेरमा यो मन्दिरमा हुनुहुन्छ, यसको तपाईँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन। अब तपाईँहरू पञ्चायतकालदेखिको थाहा पाउनु हुने मान्छे, पञ्चायतको जुन यहाँ राणाहरूले के के गर्थ्यो, पञ्चायतकालमा के के हुन्थ्यो सबै यहाँलाई जानकार छ, होइन जानकारी लिनुभएको छ, जानकार हुनुहुन्छ। यो मन्दिर किन विवादमा आयो होला दिदी, अलिकति बताइदिनुहोस् न।
यो मन्दिर विवादमा आउनुको कारण के भने कसैले धरानको मान्छेले आक्रमण गरे होइन, धरानदेखि बाहिर अन्य जिल्लामा दर्ता गरेको एउटा संस्था रहेछ।
हजुर
त्यो संस्थाले आएर के यहाँ मिलेमतो खुसामदीले यो एउटा व्यक्तिगत सम्पत्ति जस्तो लिने दिने गरेछन्। त्यसकारण अनि हामी यहाँका स्थानीयहरूले चाहिँ त्यो कुरा थाहा पाएर हामीले यो त हाम्रो पो हो त, यसरी कहाँ दिन पाइन्छ भनेर हामीले चासो राखेका हुनाले यहाँ शक्ति प्रयोग
हजुर।
गरेर अहिले यहाँ गोपाल मन्दिर मात्रै होइन, कति ठाउँ आक्रमण गरिएको छ। यो आक्रमण गर्ने देशै आक्रमणबाट ग्रसित भएको बेलामा यो लुकाएर कसैको अगाडि लुकाएर लुक्ने अवस्था छैन।
ए भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो गोपाल मन्दिरै थियो, तर बिचमा आएर अन्य मान्छेहरू घुसपिस गर्यो भन्ने भनाइ हो दिदी?
हो, त्यही नै हो।
तपाईँहरूको योभन्दा अगाडि विवाद भएको छ दिदी, तर अदालतले, सर्वोच्च अदालतले पनि तपाईँहरूलाई गोपाल मन्दिरकै हो, गोपाल मन्दिरै देखियो भनेर फैसला पनि भयो भने एक ताक अगाडि पनि कुरा गर्नुभयो, तर अलिक अस्पष्ट भयो, प्रष्ट पारिदिनु न दिदी।
हो,
यो भिडियो हेर्ने हुने, त्यसै गरी भक्तालु श्रद्धालु धरानवासी सबैलाई बुझ्ने भाषामा भनिदिनु त दिदी। अदालतमा मुद्दा पनि परेको थियो नि यसको, होइन?
नगरपालिकाले दिएको पनि नदेखिएको भनेको हुनाले अब हाम्रो चाहिँ भनाइ के भने हामीले बल जब्ती बल प्रयोग गर्ने होइन, मुख छाड्ने होइन, जिउ छोड्ने होइन।
हजुर।
कानुनको मर्यादा राखेर हामीसित वैधानिक प्रमाण पुग्ने कागज के छ त? त्यो वैध कागज हेरेर कसको प्रमाण पुग्छ त? हामी त्यसै पाखुरा सुर्केर बल देखाउन गएकै होइन। त्यसकारण कानुनी वैधता भएको लेखत कागज प्रमाण कसको पुग्छ, कानुनका आधारमा प्रमाण हेरेर इन्साफ गरियोस् न। कसैको धेरै छ भनेर अथवा लुम्रे धुम्रे छ भनेर हेपेर हामी लुच्न कसैको खोज्न गएका होइनौँ। त्यसकारण हाम्रो परापूर्वकालदेखि हामी जन्मिँदै देखेको गोपाल मन्दिरलाई आज दोस्रो व्यक्तिले आएर आक्रमण गर्दा हाम्रो चिन्ताको विषय भएन र।
पूर्णिमा दिदी, पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ। पूर्णिमा दिदी, तपाईँ हालको अध्यक्ष हुनुहुन्छ, पूर्णिमा राई हुनुहुन्छ, मैले यहाँलाई अगाडि पनि भनिसकेँ। आज पूजाआजा गर्नुभयो, यहाँको भनाइ चाहिँ के छ दिदी? तपाईँ हालको अध्यक्ष भएको हुनाले तपाईँको भनाइ यो मन्दिर सम्बन्धी अनि आजको पूजा सम्बन्धी मनमा लागेका कुरा, तपाईँको गुनासा जिज्ञासा के छ त दिदी, के भन्नुहुन्छ अध्यक्ष भएर?
नमस्ते, मेरो नाम पूर्णिमा राई। मेरो त 4-5 दिनभन्दा पनि सकिँदैन।
हजुर, तपाईँको गुनासो धेरै छ दिदी, गुनासोभन्दा आजको पूजाको अवस्था र मन्दिरको अवस्थाको बारे चाहिँ बताइदिनु न।
मेरो गुनासोहरू धेरै छ। अब पूजा चाहिँ कृष्ण अष्टमी भएकोले गर्दा, गोपाल पनि कृष्णबाटै नामाकरण भएकोले गर्दा कृष्ण अष्टमी मनाउँदा यहाँ भनेर हामीहरूले यहाँ मनाउने जमर्का गरेको। तर यहाँ हामीले दिनैभरि डिस्टर्ब गरे होइन, मान्छेले पनि डिस्टर्ब गरे, पानीले पनि डिस्टर्ब गरे, तैपनि हामी हाम्रो गोपाल मन्दिर हो, हामी मनाइ नै रहन्छौँ। डिस्टर्ब भए पनि हामी टेर्दैनौँ, हाम्रो आफ्नो काम गर्छौँ। हामी कसैसँग जाइ लाग्दैनौँ, कसैलाई अमिथे पनि हामी भन्दैनौँ, गर्दैनौँ। हामी सुवात्त वातावरणले यहाँनिर हामीहरू आज हाम्रो कार्यक्रम सफल हुन लागेको छ, सफल नै भइसकेको छ। र अब गोपाल मन्दिरको मुद्दाको बारेमा दिदी हजुरले भनेर सक्नुभयो, तैपनि म अलिकति छोटो गरी म भन्छु। यो गोपाल मन्दिर 1992 सालमा स्थापना भएको, यो कसैले दान दिएको जग्गा हो। अब नाम नभनिराखौँ, लामो किन भन्ने, यहाँ प्रमाणहरू छँदैछ। र यो गोपाल मन्दिर चाहिँ 1992 सालमा स्थापना भएको र पूजापाठ हुँदै आएको। यहाँनिर पछि आएर यहाँ डिस्टर्ब गर्ने मान्छेहरू छन्। अब यो सबैलाई नै थाहा भइसकेको कुरा छ, अदालतसँग पुगिसकेको कुरालाई। अदालतले के फैसला गरेको छ भने यहाँको रुखपात बिरुवा केही नछुने, यहाँ केही नगर्ने, यो गोपाल मन्दिर देखिएको भनेर पहिला पनि 74 साल मङ्सिर 26 गते कति गते त्यहाँनिर आदेश भएको छ। दिदीले अघि नै अदालतको न्यायाधीशको नाम पनि भन्नुभयो। त्यस पछाडि अस्ति फैसला जेठ 22 गते भएको, त्यस फैसलामा चाहिँ त्यो पहिलेकोले यथावत यहाँ केही छुनु नदिने, छुनु नछुने र नगरपालिकाले दिएको भन्ने पनि नदेखेको प्रष्टै लेखेको छ फैसलामा। हामी अब त्यही अनुसार नै हामी यहाँ जान्छौँ। यिनीहरू ढोल बजाउँदै गरोस्, दुनियाँ बाजा बजाओस्, यहाँनिर कराओस्। अहिले पनि यहाँ डिस्टर्ब गरिरहेछ भित्र, यहाँ हामीले इन्टरभ्यू दिनु नै डिस्टर्ब गरिराखेको छ, यिनीहरू कराइराखेको छ होइन। जे जे गर्छ गरिराखोस्। र अर्को कुरा यहाँ मेयर नगरपालिका हाम्रो प्रमुख मेयर हर्क साम्पाङ राईज्यूले तार घेरा लगाइदिन्छु भन्नुभएको छ हाम्रो समितिलाई। र यहाँ तार घेरा लाउने भनेर पनि भएको छ। नगरपालिकाले तार घेरा लाउनु नगरपालिकाको पनि दायित्व हो नि। हामीले पनि पटक पटक 5 चोटिसम्म हामीले निवेदन दिएको छौँ, यहाँनिर यो बार बिरुवा गर्नु पर्यो, यहाँनिर धर्मशाला बनाउनु पर्यो भनेर हामीले मूल्याङ्कन शुद्ध पेस गरेको छौँ। नियमबद्ध हामी जाने, बल जबरजस्त नगर्ने, मान्छे भेला गरेर दुनियाँ डिङ्गुरी पिट्ने, अर्कालाई चाहिँ खसाउने, यहाँ कहाँ कहाँको संस्था लिएर चाहिँ यहाँनिर तमासा गर्ने हामी होइनौँ। यो 52 सालमा दर्ता भएको संस्था हो, यो गोपाल मन्दिर संस्था हो, यो दर्ता भएको छ। हामीले कन्टिन्यू रिन्यू गरिरहेछौँ र यो गोपाल मन्दिर हो, यो गोपाल मन्दिरै हो भनेर अदालतले गरिदिएको छ। नगरपालिकाले दिएको देखिँदैन, त्यो बेनियम भएको छ भनेर त हाम्रो फैसलामै छँदैछ। अब हामीहरू बिस्तारी के हुँदो रहेछ त, स्थानीय सरकारले हाम्रो मेयरज्यूले के गर्नु हुँदो रहेछ त, कहिलेसम्ममा के निर्णय गर्नुहुन्छ भनेर त्यो बाटोमा पनि हामी छौँ। हामी मेयरको बाटो पनि हेरिरहेछौँ। आज बिहान मात्रै मैले फोन गरेँ मेयरज्यूलाई, आज हाम्रो त्यहाँ पूजापाठ छ, यहाँनिर हामीले पूजापाठ गर्नुलाई पनि डिस्टर्ब गर्छ, जहिले आएर यहाँनिर निहुँ खोज्ने, मनपरी बोल्ने, मनपरी धमासा दिने गर्छ नि यहाँ। तर हामीले कुनै कुनै बेलाको चाहिँ हामीसँग भिडियो पनि छ। आजको चाहिँ हामीले खिचेनौँ, यहाँ खिच्ने मान्छे पनि थिएन। पहिलाचोटि म आएको थिएँ, म आउने बित्तिकै म माथि खनिएँ दुई चारजना, मैले भिडियो बनाइनँ। ठिकै छ, बुद्धि अनुसार चल्नुपर्ने हो, बुद्धि अनुसार खानुपर्ने हो, बुद्धि अनुसार बोल्नुपर्ने हो। अब त्यस्तै अनपट्नीहरू छन्, अबुझहरू छन्, बोलिराखोस् भने मैले वास्ता पनि गरिनँ। र आज चाहिँ यहाँ नगर प्रहरी पठाइदिनु पर्यो, हाम्रो त्यहाँ पूजा छ आज भनेर मैले मेयरलाई भनेपछि मेयरज्यूले उहाँहरूले अस्ति बिहान पनि आउनुभएछ सिभिलमा, अघि 2 बजी 1 बजीतिर पनि आउनु भएको थियो। यहाँ हाम्रो मूर्ति बाहिर राखेको 7-8 वर्ष 9 वर्ष हुनु लाग्यो, मूर्ति बाहिर कुहिराखेको छ। अनि यहाँ चाबी लाएको लाएकै, अस्ति भर्खरदेखि मात्रै यहाँ चाबी खोल्दैछ, मेयरले चाबी लाउनु हुँदैन मन्दिरमा भनेपछि चाहिँ यहाँ चाबी अहिले चाहिँ लगाएको छैन अरे। र हाम्रो मूर्ति पनि हाम्रो मकिसको बाहिर छ, उहिलेको मूर्ति 100 वर्ष पुग्न लागेको मूर्ति। र आज हाम्रो वडा अध्यक्ष पनि आउनु भएन, उहाँको पनि कता काम विशेष पऱ्यो अरे, आउनु भ्याउनु भएन अरे। यहाँ माइक बजाएर यहाँ कराएर हो हल्ला गरेर हामीलाई वातावरण यहाँ हामीले राम्रो पूजापाठ गर्नु पनि हामीलाई नदिएको स्थिति छ। र उहाँहरूलाई पनि केही इन्टरभ्यू लिइदिनुहोस्, उहाँहरूलाई पनि थाहा छ यो गोपाल मन्दिरमा चाहिँ कसले के गर्दैछ, कसले कहाँ के गर्दैछ, हाम्रो गोपाल मन्दिरको सदस्यहरू हामीहरू कुन स्थितिमा छौँ, हामीहरू कस्तो छौँ भनेर उहाँहरूलाई पनि उहाँ विजयपुरकै हुनुहुन्छ उहाँहरू, गोपिनी समूहहरू, उहाँ गोपिनी समूहको अध्यक्ष हुनुहुन्छ हाम्रो अरुणा बहिनीज्यू हुनुहुन्छ। र अर्को कुरा अब हामीले मुख्य कुरा चाहिँ मेयरको बाटो हेरेका छौँ। अब मेयरज्यूले यिनीहरूलाई हटाउने नहटाउने, राख्ने नराख्ने मेयरज्यूको हातबाट छ, मेयरज्यूको स्थानीय सरकारबाट पनि छ। राख्दाखेरि कुन नीतिले राख्ने, के हिसाबले राख्ने, यिनीहरूलाई अदालतले दिएकै छैन भनेर प्रमाणित गरिदिएको छ। यहाँ केही नछुनु भनेर केही भनेर गरेको छ। यहाँनिर झारफार रुखहरू काटेर यहाँ धुनधान फेरि के के गर्दैछ। हामी यो पिछा लाग्ने नै छौँ, हामी यो पेस्ने नै छौँ, ठाउँमा हामी राख्ने नै छौँ। यिनीहरूको अधिकार के के छ, कसो छ भनेर त अदालतले लेखिदिएको अनुसार हामी अब कानुनी कारबाहीमा पनि हामी पछि हट्दैनौँ, हामी गर्छौँ। हाम्रो कार्य समिति छ, हाम्रो गोपाल कार्य समिति दर्ता भएको 52 सालमा दर्ता भएको छ यो कार्य समिति हाम्रो गोपाल मन्दिरको। र हामी त्यस्तो अमिथ्या अनथ्या पनि हामी गर्दैनौँ, कानुनले जे भेट्छ हामी मेयरको बाटोमा छौँ।
नमस्कार, मेरो नाम चाहिँ अरुणा पोखरेल। म यो गोपाल मन्दिरको कार्य समितिमा सदस्य पनि छु। म पनि यहाँ बिहा गरेर झापाबाट आएको 40 वर्ष लाग्न आँटिसक्यो। मेरो नानीहरू पनि यहीँ पढेको। मेरो नानीहरूले पानी खाने ठाउँ पनि यही गोपाल मन्दिर हो। हेर्दा हेर्दै यो गोपाल मन्दिरको रूप रङ यसरी चेन्ज भएको देख्दाखेरि साह्रै दुःख लाग्छ मलाई। पहिले यहाँ गोपाल मन्दिरमा यति शान्त वातावरण थियो, अहिले हेर्छौँ हामी नै आज कृष्ण अष्टमीको दिन दिदीले हामीलाई ल आउनु पर्यो भजन गाउन भनेर बोलाउँदाखेरि यो भजन गाउन बसौँ भनेको ठाउँ छैन। ल गोपाल मन्दिर, गोपाल भगवान् बाहिर हुनुहुन्छ, यतातिर बसेर भजन गाउन भनेको पानी चुहिएर त्यहाँनिर पानी थापी थापी हामीले भजन गायौँ। अब भजन यसो गाइहेरौँ न भनेको स्वर पनि सुनिँदैन, यता अर्को भजन गाइराख्नु भएको छ। यो वातावरण किन यसरी धमिलिएको होला? दुःख लाग्छ हामीलाई, हाम्रो साथीहरूलाई पनि दुःख लाग्छ। पहिलेदेखि नै यहाँ गोपाल मन्दिर भनेर यो यत्रो एरिया कम्पाउन्ड गोपाल मन्दिरको हामीलाई सबै कुरो थाहा छ। यो बिस्तारै बिस्तारै यो भनौँ न अब यो के भएको, यो नेगेटिभ कन्सेप्ट कसरी आयो, यो कसरी उहाँहरू बस्नुभयो, कसरी यो वातावरण धमिलियो, यो सबै गोपाल मन्दिरको भन्ने कुरा हामीलाई पहिलेदेखि नै थाहा छ। यो गोपाल मन्दिर हो भन्ने पनि थाहा छ। अहिले गोपाल मन्दिर हाम्रो चाहिँ एउटा झुपडीमा बस्नु भएको छ, यता चाहिँ यता ओभरटेक भइरहेछ। यो वातावरण एकदमै धमिलिएको छ र यसलाई न्याय दिनु पर्यो। हामी पनि न्याय नै चाहन्छौँ। यो सङ्लियोस् क्या, यसरी धमिलिएर सधैँभरि धमिलिएर कति दिन हामी बस्नु? यो भौतिक शरीर ढल्यो भने त घाटै लान हतार हुन्छ भने यो त म किन यस्तो, यो भगवान्प्रति पनि किन यस्तो नेगेटिभ सोचाइ म भन्न चाहन्छु। र यता विपक्षी साथीहरूलाई पनि किन यसो गर्दै हुनुहुन्छ त, यो के आधार देखेर गर्नुभयो, यो जम्मै गोपाल मन्दिरको भनेर आजभन्दा यति अगाडिदेखि नै सबै कुरो हामीलाई पनि थाहा छ भने अहिले आएर यो यसरी एउटा सानो सानो कुरामा दिदी बिचरा एक्लै लडिरहनु भएको छ, उहाँलाई घरिघरि एट्याक भइरहेछ। यहाँ हाम्रो यो पुजार्नी बहिनी घरिघरि आँखाबाट बलिन्द्र धारा आँसु खसालेर दिदी यस्तो यस्तो भयो लौ न बोलिदिनु पर्यो भन्नुहुन्छ। त्यो भएको हुनाले साह्रै दुःख लागेछ। हामी पनि मेयरज्यूले के भन्नुहुन्छ भनेर यो कुराको प्रतीक्षामा छौँ। एउटा निर्कुल गरिदिनुहुन्छ होला, हामीलाई पनि एउटा छुट्टै वातावरण मिलाइदिनुहुन्छ होला। कति डराउनु हामी, घरि पाइला हाल्दा डराउनु पर्ने, घरि ढोका खोल्दा डराउनु पर्ने, घरि चप्पल भित्र गयो भनेर यता सानो सानो कुरा पनि हामी डराउनु पर्ने। यो कति दिन डराएर यो भगवान्प्रति हामी कति दिन डराएर चाहिँ बाँच्नु भनेर भन्न चाहन्छु। र यो गोपाल मन्दिर थियो, रहनेछ र सदाकाल हुनेछ। यसमा यसरी विपक्षी पक्षले चाहिँ एट्याक नगरिदियोस् र यो हाम्रो मेयरज्यूले पनि फैसला गरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
यहाँ पहिला यो यतातिर सानो घरै थियो, मन्दिरै थियो, त्यो पनि भत्काएर काठपात पनि कहाँ पुऱ्याए, यहाँनिर 118वटा रुख काटेर रुख कहाँ पुऱ्याए। यता जम्मै रुखै रुख थियो, जम्मै यो यता जम्मै रुखै रुख थियो यहाँ सबै, यता तलतिर सबै रुख काटेर धुनधान गरे। अनि जे पाए त्यही गर्नुपर्ने रहेछ नि त, तर हामी त्यसो गरेको छैनौँ। अब के भन्छु भने म अस्तिदेखि हामीले यहाँ पत्रकार सम्मेलन गर्ने भनेर पनि भनिराखेको थिएँ। मेयरज्यूले के भन्नुहुन्छ भनेर उहाँको बाटो पनि हामीले हेरेको छौँ। हामी कार्य समिति अथवा जनताले पनि हेरिरहेछ। मेयरज्यूले चाहिँ के गर्ने हो त? त्यो काठमाडौँको बालेनमा त अस्ति उखेरेर कहाँ पुऱ्याइदिन्थ्यो, तर उहाँले त त्यसो गर्नुहुन्न रहेछ भनेर यहाँ अरू अरू संस्था पनि त्यसो भए अब आएर बस्नुपर्ने हुन्छ। म त अध्यक्ष हो नि त यहाँ, मलाई त हरेकको टर्चर आएको छ नि त। तैँले चाहिँ त्यहाँनिर तिमीले चाहिँ त्यो अर्को जे पाए त्यहीलाई तिमीहरू राख्नु दिन्छौ भने हाम्रो पनि संस्था लिएर राख्छौँ हामी भनेर पनि मलाई त्यस्तो कुराहरू पनि आइरहेछ, त्यस्तो टर्चर पनि आइरहेछ। त्यस्तो कुरा नगरौँ। अब मेयरज्यूले के गर्नुहुन्छ एउटा न एउटा स्थानीय सरकार हो र सिडिओ सुद्धा मिलेर सिडिओमा पनि हामीले अस्ति निवेदन दिएका छौँ, पत्र दिएको छौँ उहाँलाई पनि।
के अरे अदालतले अधिकार दिएछ।
उहाँलाई पनि भनेको छ सिडिओले पनि त्यहाँ हेरविचार गर्ने गोपाल मन्दिरलाई भनेर। किन गोपाल मन्दिरलाई सधैँ एट्याक हुँदैछ, गोपाल मन्दिर किन ओझेलमा पर्दैछ, त्यहाँको जनता के गर्दैछ, त्यहाँको मेयर उपमेयर त्यहाँको प्रतिनिधिहरू के गर्दैछ त भनेर अनि प्रतिनिधिहरूले पनि त हेर्नु पर्यो। अब म सबै प्रतिनिधिहरूलाई हामीले यहाँनिर 19वटा 20वटा वार्डमा हामीले पत्र पनि पठाएको छौँ। सङ्घ संस्थालाई पनि यहाँ हामीले 100वटा पत्र बाँडेको छौँ, मन्दिरहरूलाई पनि हामीले दिएको छौँ। यो गोपाल मन्दिर चाहिँ के हो त बोल्नु पर्यो, न्याय निसाफ गरिदिनु पर्यो भनेर पनि हामीले मन्दिरहरूलाई 25वटा मन्दिरलाई हामीले यहाँनिर पत्र दिएको छौँ। जतिवटा नगरपालिका वार्ड छ सबै वार्डहरूलाई पनि दिएको छौँ, पार्टीलाई पनि दिएको छौँ, सङ्घ संस्थालाई पनि दिएको छौँ। यहाँ दुई चारवटा मन्दिरले त हामीलाई समर्थन दिइसकेको छ, तर हामी सबैको समर्थन पर्खिँदैछौँ। मेयरको चाहिँ विचार विमर्श के छ त्यो चाहिँ हामी पर्खिरहेका छौँ। र अब मन्दिरको कुरा सबैलाई थाहा भइसकेको छ यो गोपाल मन्दिर हो भनेर, देखेकै हो नि सबैले, पत्रकारले पनि देखेको छ, मेयर उपमेयरले पनि देखेको छ। मेयरलाई त झन् पहिल्यैदेखि हामी मेयर नहुँदाखेरिको हामीले भनेको छौँ, उहाँलाई थाहा छ। उहाँ यहाँ आउनु पनि भएको हो, यहाँ हेरेर पनि जानुभएको छ। त यो त गोपाल मन्दिर नै हो नि त।
गोपाल मन्दिरलाई चाहिँ मासेर चाहिँ अर्को सङ्घ संस्था चाहिँ यहाँ लिएर टाँस्नु पाइन्छ त? दन्तकालीमा लगेर अर्को टाँस्नुहुन्छ त? अब गोपाल मन्दिरलाई पिनेश्वरीमा लगेर टाँस्नु कि के गर्नु? नियम के छ त? सङ्घ संस्थाको नियम के छ, मन्दिरहरूको नियम के छ, त्यो पनि त विचार गर्नु पर्यो।